सत्य संवादको साथमा हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य संवादमा उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, गृह परराष्ट्र लगायत महत्त्वपूर्ण मन्त्रालय सम्हालेको अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ नारायण काजी श्रेष्ठ। नेपालको राजनीतिमा लामो अनुभव पनि छ नारायण काजी श्रेष्ठको। भर्खरै सम्पन्न संसदीय निर्वाचनमा नेपालका कम्युनिस्टहरूले पहिलो पटक धेरै ठुलो मार खाएको जस्तो अनुभव हुन्छ। यो पछिल्लो अवस्था किन सिर्जना भयो, अबको सम्भावना के छ, वामपन्थी शक्ति कसरी सोचिरहेको छ र नेपालको राजनीति कतातर्फ मोडिँदैछ, यही वरिपरि केन्द्रित रहेर सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नमस्कार।
नमस्ते जीवरामजी।
अब म कहाँबाट प्रस्तुत हुन चाहे भने तपाईँलाई म नजिकबाट निहाल्ने कोसिस निरन्तर गरिरहेछु। नेपालको वाम आन्दोलनमा तपाईँ हरेक पटकको राजनीतिक परिवर्तनमा कुनै न कुनै भूमिका निर्णायक अवस्था हैसियत निर्माण गरेको व्यक्ति। यो पटकको जुन ढङ्गले जेनजी विद्रोह भयो, गत भदौ 23 देखि 27 को बिचमा जे जस्तो घटना घट्यो, यसले एकैपटक नेपालको राजनीतिमा पटक पटकका परिवर्तनहरूमा निर्णायक भूमिका खेल्ने नेपालका समग्र कम्युनिस्ट राजनीतिक दल र त्यसका अगुवा नेता काङ्ग्रेस लगायत, जसले पञ्चायत फाल्न निर्णायक भूमिका खेले, जसले 46 सालमा स्थापित भएको विभिन्न राजनीतिक मान्यता त्यसलाई समाप्त पार्न 62-63 मा तपाईँहरूले भूमिका खेल्नुभयो। यी यावतलाई यो जेनजी मुभमेन्टले यसो हेर्दाखेरि यसलाई अन्यथा नठान्नुहोस्, एउटै खाडलमा गाड्न खोज्या जस्तो देखियो। अर्थात् विस्थापित त्यो तहमा भयो, कम्युनिस्टहरू कहीँका रहेनन्, न त सत्तामा रहे न प्रमुख प्रतिपक्षमा रहे। पहिलो पटक निरीह, भूमिका शून्य र कमजोर अवस्थामा नेपालका कम्युनिस्टहरूको उपस्थिति देखिन्छ। यो के सन्देश हो? यो
तपाईँले ठिकै भन्नुभयो, नेपाली कम्युनिस्टहरू अहिले कमजोर अवस्थामा नै छन्, देखिएका छन् यो चुनाव पछाडिको परिणामलाई हेर्दा। तर अब जेनजी आन्दोलन वा विद्रोह जे भन्नुहोस्, त्यस पछाडिको निर्वाचन, त्यसपछिको परिणामको पछाडिको कारणलाई हामीले वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गर्न सक्यौँ र त्यसबाट पाठ सिकेर अगाडि जाने यात्रा तय गऱ्यौँ भने हामीले फेरि वामपन्थी आन्दोलनलाई पुरानै ठाउँमा पुर्याउन सकिन्छ भन्ने विश्वास हामीमा छ।
आधार के?
अब मुख्य कारण के हो भने नि,
त्यो पुरानो, मतलब वामपन्थीहरू पुरानै ठाउँमा पुग्न सक्ने त्यो तागत कसरी निर्माण?
होइन, पहिलो कुरो त त्यो आधार हामीले जेनजी मुभमेन्ट किन भयो होइन, हाम्रा कमजोरी के भए, यो चुनावमा हामीले किन पराजय भोग्यौँ भन्ने कुरालाई हामीले विश्लेषण गर्न सक्नुपर्छ। त्यसमा हाम्रो दुईवटा कारण छन् भन्ने हाम्रो एउटा आधार कारण, अर्को त्यो सँगसँगैको अर्को भूमिका खेल्ने महत्त्वपूर्ण कारण। मुख्यतः बेस रिजन भन्छौँ हामी। आधार कारण के हो भने नेपाली जनताले जो हजारौँ हजारको बलिदान पछाडि, जुन 6 दशकभन्दा बढीको सङ्घर्ष पछाडि जुन राजनीतिक परिवर्तन गरेका थिए, त्यो राजनीतिक परिवर्तनलाई संविधानमा संस्थागत गरिसकेपछि नेपाली जनताको अपेक्षा, नेपाली समाजको आवश्यकता र त्यो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश के थियो भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मार्ने र जनताको जीवनमा गुणात्मक ढङ्गले सुधार ल्याउने अथवा जनजीविकाका आधारभूत समस्याहरू समाधान हुने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली जस्ता आवश्यकताहरू पुरा भएर जनतालाई के अनुभूति गराउनु थियो भने यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ, त्यो मात्रै होइन हाम्रो जीवन पनि फेरियो र हामीले नयाँ जीवन पायौँ भन्ने ठाउँमा पुर्याउनु पर्थ्यो, त्यहीँनिर कमजोरी भयो।
अर्थात् असफल भइयो
त्यसमा नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्रता प्रदान गरेर गुणात्मक बिन्दुमा पुर्याउन सकिएन। यो नै मुख्य आधार कारण हो। त्यसमा हाम्रो पनि भूमिका रह्यो। फेरि हाम्रो कोणबाट भन्ने हो भने त काङ्ग्रेस वा एमाले जस्ता पार्टीहरू र हामी जो छौँ, हाम्रो कोणबाट भन्ने हो भने सबभन्दा बढी अपेक्षा जनताले हामीबाट गर्नु स्वाभाविक थियो, किनभने यो परिवर्तनको लागि मुख्य भूमिका हामीले खेलेको कारणले हो, हामीले
भनेको 62-63 को निर्णायक भूमिका तपाईँहरूले खेल्या।
मुख्य भूमिका खेलेको कारणले यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरणको मुख्य भूमिका पनि हाम्रो पार्टीले खेल्नुपर्छ भन्ने जनताको अपेक्षा थियो र हाम्रो ऐतिहासिक जिम्मेवारी थियो। त्यो कोणबाट हेर्दा जनताको अपेक्षा र इतिहासले सुम्पेको जिम्मेवारी अनुसार हामीले गुणात्मक फड्को मार्ने काम गर्न सकेनौँ। त्यही कारणले जनतामा असन्तुष्टि, निराशा र एक प्रकारको आक्रोश पैदा भयो। त्यो नै अहिलेको जेनजी आन्दोलन चुनावको परिणामको मूल आधार हो, मूल आधार कारण हो, होइन। तर अर्को पनि छ, यसलाई मात्रै हेऱ्यो भने अर्को के छ भने नेपालको भू राजनीति र अहिलेको विज्ञान प्रविधि जो सामाजिक सञ्जालको अल्गोरिथम छ नि, यो दुईटालाई पनि जोडेर हेर्नुपर्ने हुन्छ।
के अर्को के? त्यो त अरूले गरिहाल्छ नि सर, त्यो त तपाईँहरू प्रतिस्पर्धी हो, प्रतिस्पर्धा गर्ने शक्तिले त सिद्ध्याउन खोजिहाल्छ नि, कस्तो कुरा गरे?
गरे होइन, अरूले गर्छन्, हामीले गर्न सकेनौँ। यो होइन, गर्छन् मात्रै भन्ने होइन मेरो कुरा, यो कसरी गरियो भन्ने कुरा। जस्तो भने भूराजनीतिको कुराकानी गर्दाखेरि चाहिँ
होइन, त्यो त तपाईँहरूले 62-63मा जसरी गर्नुभयो उनीहरूले पनि त्यसै गरेर गरे।
त्यसरी होइन
काङ्ग्रेस र एमालेलाई तपाईँहरूले कसरी पुच्छर बनाउन सक्नुभयो? तपाईँहरूको पछि पछि फेरो समातेर हिँड्ने अवस्थामा काङ्ग्रेस र एमाले कसरी प्रवेश गर्यो?
यो यस्तो हो, तपाईँलाई म ठोस कारण भन्दैछु।
त त्यो त निरन्तर यस्तो प्रक्रिया चलिरहन्छ नि, तागतले आर्जन गर्ने हो नि राजनीति त।
यो आधार कारण पछाडि होइन, आधार कारण पछाडि मलाई ठोस अर्को कारण बताएपछि तपाईँले भूराजनीतिको ठोसैमा जानु पऱ्यो है, जनरल कुरा गरेर होइन। नेपालमा जुन प्रकारको सरकार बन्यो त्यसमा हामी वामपन्थीहरू बाहेक होइन अरू केही शक्तिहरू चाहिँ, अरू केही शक्ति राष्ट्रहरू जो नेपालमा सरकार राख्छन् उनीहरूले चाहिँ यो त आफ्नो शक्ति हो वा आफ्नो अनुकूल काम गराउन सकिन्छ भन्ने ठानेको थिए। एउटा पोइन्टमा गएपछि त्यो पुरा भएन। विशेष त म ठोसै भनिदिन्छु तपाईँलाई, एसपिपी पास गराउने चाहना थियो, शेरबहादुर देउबाकै सरकारले क्याबिनेटबाट अहिले एसपिपी अगाडि नबढाउने भन्ने निर्णय गर्यो। दुई, शेरबहादुर देउबाकै काङ्ग्रेस एमालेसँगको सरकारमा रहेको बेलामा, आरजु देउबा परराष्ट्र मन्त्री भएको बेलामा बिआरआई इम्प्लिमेन्टेसन प्लान बेजिङमा सम्झौता भयो। यो दुईटा कुरा चाहिँ निर्णायक बन्नु पुग्यो कि हामीले परम्परागत रूपमा आफ्नो विश्वासपात्र भनेको शक्तिले हाम्रो सेवा गर्ने भएन भनेपछि यहाँ अर्को राजनीतिक शक्तिको उदयको प्रक्रिया देखा पर्छ एउटा। दोस्रो कुरा चाहिँ
एसपिपी र बिआरआई को तपाईँले कुरा गर्नुभयो, ठिक?
त्यस पछाडि चाहिँ तपाईँले यो जो अल्गोरिथमको प्रयत्न त भइहाल्छ नि भन्नु भने त्यो प्रयत्न भइहाल्छ त स्वीकारेकै रह्यो नि, तर हामीले सकेनौँ होइन।
अनि
र त्यो अर्को शक्तिले जो सक्यो त्यो यहाँ भएको IT एक्सपर्ट्सहरूको प्रयोगले मात्रै सकेको छ कि स्वयं मेटा लगायतकाहरू नै प्रयोग भएको छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि हाम्रो कमजोरी जति थियो नि, हामी स्थापित राजनीतिक पार्टी, त्यसमाथि पनि परिवर्तनको मूल वाहक शक्ति, हाम्रो कमजोरी भन्दा यति धेरै बढाइ चढाइ गरियो कि र जनतामा त्यो स्थापित गरियो कि अपराधी हुन् यिनीहरू, यिनले केही पनि गरेका छैनन् अहिलेसम्म, यिनीहरूले भ्रष्टाचार अपराध बाहेक केही पनि गरेका छैनन् भन्ने ढङ्गले स्थापित गरियो। त्यो त हाम्रो कमजोरी भयो नि, हामीले सकेनौँ। त्यो
प्रतिवाद गर्न सक्नु भएन तपाईँहरूले।
भूराजनीतिक परिस्थितिले के भयो तपाईँ हेर्नुहोस् न, भूराजनीतिले कति काम गर्यो भने नयाँ भन्ने शक्तिहरू जो सांसद भएको छन्, मन्त्री भएको छन्, हिजो आन्दोलनमा गएका थिए, सबै चाहिँ या त बारबारा फाउन्डेसन या अमेरिकन युथ काउन्सिल या इन्टरनेसनल रिपब्लिक इन्स्टिट्युसन वा एनडिआईसँग सम्बन्धित छन् धेरै जसो अलमोस्ट। त्यो कसरी भयो भने यो कुरा नगरिन हाम्रो देश बचाउन सकिँदैन।
तपाईँले भनेको कुरामा मैले यसमा विमति जनाइन।
त्यस कारण यो दोस्रो, हजुर
बारबरा फाउन्डेसन, एनडिआई अथवा यी ओपन सोसाइटी यी यावत यावत तपाईँले भनेको कुरा मैले विमति जनाइन। तर एउटा बताइदिनुहोस्, तपाईँहरू नै हो नि त 12 बुँदे दिल्ली सम्झौता गराउने, तपाईँहरू नै हो नि त चिनियाहरूको मध्यस्थतामा दुईटा कम्युनिस्ट पार्टीलाई एकीकृत गराउने, डबल नेकपा बनाउने, चिनिया राजदूत, चिनिया अधिकारीहरू नेताजीका घर घरमा पुग्ने, कोठा ओछ्यान ओछ्यानमा पुग्ने अवस्था सिर्जना तपाईँहरूले गराएको हो नि त। अनि तपाईँहरूले गराउँदा त्यो हिजोका दिनमा यसो सम्झनुहोस् त, राजा ज्ञानेन्द्रलाई तपाईँहरू के भन्नुहुन्थ्यो, कुन तहसम्मको चार्ज गर्नुहुन्थ्यो, अनि तपाईँहरूले जे काम गर्नुभयो तपाईँहरूलाई त्यही काम पछिल्लो पुस्ताले, युवा पुस्ताले गर्यो।
यस्तो
अनि त्यो विगतमा आफूले गरेको हो चाहिँ बिर्सनु भयो। यसले कसलाई कुन शक्तिलाई प्रयोग गर्यो, के स्लोगन दियो, तपाईँहरूलाई कुन तहमा अपमान गर्यो, त्यो that's another part. किनभने त्यो विगतमा तपाईँहरूले जे गर्नुभएको थियो यसले पनि त्यही गर्यो, तर त्यो आफ्नो चाहिँ बिर्सेको तपाईँहरूले भने।
यस्तो म तपाईँको पोइन्टमा आउनुभन्दा अगाडि तपाईँ यो महत्त्वपूर्ण प्रश्न छ तपाईँको, त्यो आउनुभन्दा अगाडि मैले कारणमा अघि जान्छु कि यो चुनावको परिणामसम्म आउने कारणमा दुईवटा मुख्य भने मैले, एउटा आधार कारण, अर्को यो महत्त्वपूर्ण कारण भने जसले यो रिजल्ट ल्यायो। आन्दोलन भयो, चुनावमा धकेल्यो देशलाई र चुनाव पछाडि यो परिणाम आयो। त्यसको अर्को एउटा पनि कारण छ, त्यो सामान्य सहयोगी कारण हो। त्यो कारण चाहिँ के भने अहिले विश्वमा हेर्नुहोस् तपाईँ, जो पुँजीवादी लोकतन्त्र छ, डेमोक्रेसी छ, त्यसमा उदारवादले अब काम गर्न छोड्दैछ र उदारवादले काम गरेन, यो वामपन्थ समाजवाद इतिहासको च्याप्टर भइसकेको भनेको त फेरि विभिन्न ठाउँमा आउँदैछन्, सरकार पनि बनाउँदैछन्। भनिसकेपछि पुँजीवादले उदारवाद लोकतन्त्रले काम गरेन भनेपछि उदारवादको विरुद्ध लोकतन्त्रभित्र यो चाहिँ दक्षिणपन्थी लोकरिझाइवाद वा लोकप्रियतावाद विकास भएको छ विश्वभरि। त्यसको चाहिँ चुनावको बाटोबाट लोकतान्त्रिक अधिनायकवादको दिशातिर जाने एउटा लहर देखा परेको छ। त्यसको पनि इन्टरनेसनल प्रभाव वेब यहाँसम्म आइपुगेको छ। मैले यति सकेँ यो है।
नसकेपछि त भइहाल्छ त्यो, नसक्नेहरूका बिचमा विदेशी शक्ति आइहाल्छ, जोखिम त
अनि विदेशी शक्तिको मात्रै कुरा होइन, यो इन्टरनेसनल वेबको कुरा गर्दा विश्वमा हेर्नुहोस् न तपाईँ, होइन है,
ठिक छ, ठिक छ, ठिक छ। कोही कोहीले यसलाई कल्चरल राष्ट्रवाद, सांस्कृतिक राष्ट्रवाद पनि भन्छन्, कोही पेट्रियोटिजम भन्छन्, कोही के भन्छन्, यो ठिक छ,
त्यो होइन, त्यो अर्कै कुरा भयो। यो चाहिँ विश्वभरि देखा परेको तपाईँको दक्षिणपन्थी लोकप्रियता अमेरिकामा हेर्नुहोस् न, होइन, विश्वको अरू भागहरूमा पनि हेर्नुहोस् न, अहिले उदारवादी लोकतन्त्र कमजोर भएको छ लोकतन्त्रमा, जहाँ चाहिँ दक्षिणपन्थी लोकरिझाइवाद पपुलिजम बढेर गएको छ, त्यसको प्रभाव पनि भएको छ है।
अमेरिकानिजम भन्छन् हो नि। ठिक छ, अगाडि बढ्नुहोस्।
अब तपाईँले भनेको ठाउँ आउँछु है, अब तपाईँले भनेको ठाउँमा आउँछु के भने हामीले जे गऱ्यौँ अहिले पनि त्यो गरियो भन्ने कुरामा पहिलो कुरा अन्तर्राष्ट्रिय शक्तिहरूले विभिन्न ढङ्गले हाम्रो देशमा आफ्नो रणनीतिक स्वार्थको निम्ति स्पेस खोजी गर्छन्, होइन, त्यो गर्छन्, होइन।
तपाईँले, मैले त्यो 12 बुँदे लगायत तपाईँको विविध विषय
कोही पनि अहिले फिलान्थ्रोपिस्ट छैन विश्वमा, परोपकारी देशहरू हुँदैनन्, राज्यहरू छैनन्, होइन। उनीहरूले आफ्नो सरकारलाई कसरी सम्बोधन गराउने, आफ्नो स्वार्थको पुरा सेवा कसरी गराउने भनेर नै खोजी गर्छन्। त्यसरी हेर्दाखेरि हामीले केही नै कमजोरी गरेका छैनौँ भनेर भन्यो भने त्यो चाहिँ उपयुक्त र सही हुँदैन, हाम्रो पनि कमजोरी भयो होला नि। तर अहिले नेपालमा जुन प्रकारको शक्ति जसरी आएको छ नि, होइन, त्यो चाहिँ धेरै घातक छ। किनभने त्यो शक्ति एकचोटि प्रभाव विस्तार गर्न सफल भइसकेपछि सकेसम्म कहिले पनि पछाडि हटेको छैन है। हेर्नु होला, त्यो खतरनाक छ, यो पछि हेर्नुपर्छ अहिले, होइन। दोस्रो कुरा चाहिँ अहिले
के आयो त्यस्तो, के खतरनाक आयो?
तपाईँले देख्नुभयो नि, अहिले चाहिँ यो जुन नेपालको भूराजनीतिक अवस्थिति छ त्यसमा चाहिँ उत्तर दक्षिण छिमेकीहरू छन्। विशेष दक्षिण छिमेकीहरूले विभिन्न ढङ्गले प्रयत्न गरिराखेको छ आफ्नो ढङ्गले कसरी यहाँ भूमिका खेल्न सकिन्छ भनेर, होइन, गरिराखेको छ
त्यो त पहिल्यैदेखि गरिरहेछ त। भारतले 7 सालकै परिवर्तन गर्यो, 46कैमा गर्यो, 62 63मै गर्यो।
र त त्यो बेठिक छ भनिराखेको छौँ
चिनियाहरू पनि पहिलेको भन्दा क्रियाशीलता दर्शाइरहेछन्।
है। एक हदसम्म प्रभाव हुनु एउटा कुरा हो,
आइपिएस, एसपिपी, बीआरआई, एमसिसी सबैको प्रयास त तपाईँहरूकै कार्यकालमा भएको कोसिस भएको छ त।
एक हदसम्म प्रभाव हुने एउटा कुरा भयो, तर त्यसलाई नेपाली जनताले अस्वीकार गरेर त्यो बठक हुन्छ, नेपालको बेठिक हुन्छ, नेपालको आन्तरिक मामिलामा हस्तक्षेपै गर्न दिनुहुन्न भन्ने पनि एउटा धारा, देशभक्तिपूर्ण धारा नेपालमा बलशाली रहँदै आएको छ। त्यसै कारणले नेपाल टिकेको छ। अनि हामीले अहिले भनेको कुरा के हो भने त्योभन्दा पर गएर अहिले महाशक्ति राष्ट्रहरू विश्वको अहिलेको परिवेशमा नेपाललाई आफ्नो रणनीतिक स्वार्थको चाहिँ पुरा गर्ने थलो बनाउने भूमिकामा आइराखेका छ। यो गम्भीर छ, हेर्नुहोस् अहिले,
त्यो तपाईँहरूले नसकेर, किनभने तपाईँहरू कमजोर असफल भएपछि आउँछ त, तपाईँहरूले सक्नु भएन नि त।
होइन। हो त नेपाल, हो त नेपाल सक्नु भएन भने त नेपाली देशभक्तहरूले ठिक ढङ्गले, नेपाली जनताले, नेपाली जनताका प्रतिनिधिहरूले ठिक ढङ्गले स्टेप चाल्न नसक्दाखेरिको परिणाम हो भने त स्वीकार गर्नै पर्यो नि, स्वीकार गर्नु पर्यो।
तपाईँ पत्याएनन् के सर? यसलाई अन्यथा नमान्नुहोस्।
तपाईँहरूलाई नेपाली जनताले पत्याएनन्। फलत म 62-63 सालमा तपाईँहरूको त्यो रापताप, तपाईँहरूप्रतिको क्रेज म सम्झिरहेछु। अहिले 40 वर्ष भयो होला, पुष्पकमल दाहाल अहिले पनि सबैभन्दा सर्वेसर्वा, तपाईँ अहिले पनि उनको सहयोगी रूपमा हुनुहुन्छ। सहयोगी यस मानेमा कि हिजो वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले वरिष्ठ नेता हुनुहुन्छ। पुष्पकमल दाहाल अझै पनि छोडिरहेका छैन। त यो समग्र यसो हेर्दाखेरि तपाईँहरूको जुन निरन्तरता छ नि, पहिलो चुनावमा पहिलो संविधान सभामा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, दोस्रो संविधान सभामा कहाँ पुग्नुभयो, 5वटा चुनाव भइसक्यो, त्यसपछि तेस्रो संसदीय चुनाव, चौथो संसदीय चुनाव, अनि यो पाँचौँमा आइपुग्दा तपाईँहरूको यो अहिले 7% तपाईँहरू झर्नुभयो।
यस्तो भयो जीवरामजी, यो कुरालाई त हामीले स्वीकार
अनि यो ख्याल नगर्ने भने जनताले दुत्कार्दै दुत्कार्दै गएको ओलीजीको त्यो अविगत
होइन, हामीले स्वीकार नगर्ने भन्ने कुरा नै तथ्य त तथ्य नै हो नि, त्यसलाई स्वीकार नगर्ने भन्ने भएन। यसलाई कुन रूपमा ल्याएको छौँ हामीले भने यो हामीलाई दिएको पनिसमेन्ट पनि हो, जनताले जरी भयो भने दण्डित पनि गरे हो, यो हामीलाई दिएको चेतावनी पनि हो। यो दुइटै अर्थमा हामीले बुझेका छौँ। दण्डित के मानेमा गर्यो त भन्दाखेरि तिमीहरूले गर्न पर्ने थियो नि, यत्रो राजनीतिक परिवर्तन गर्ने, यो राजनीतिक परिवर्तन पछाडि चाहिँ सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिलाई फड्को मार्ने, आम जनताको जीवन गुणात्मक रूपले फेट्ने काम गर्नु पर्थ्यो, त्यो काम अपेक्षाअनुसार गर्न सकेनौ नि त भन्ने कुरालाई त हामीले स्वीकार गऱ्यौँ नि त। तपाईँले भनेको थियो स्वीकार गऱ्यौँ र जनताले पनि दण्डित गर्यो र जनताले वार्निङ पनि दियो, अब पनि तिमीहरूले आफूलाई रेक्टिफाई गरेनौ, हिजो ऐतिहासिक योगदान गरेका छौ तिमीहरूले, तर अब तपाईँले जुन सामाजिक आर्थिक रूपान्तरणको काम छ त्यो गर्न सकेनौ, त्यसको निम्ति आफूलाई रूपान्तरण गर्न, आफूलाई फेर्न सकेनौ भनेदेखि चाहिँ तिमीहरूलाई चाहिँ तिमीहरू अब औचित्य तिमीहरूको चाहिँ सिद्ध गर्न सक्दैनौ है भनेर वार्निङ दियो। दुइटै कुरा हो, यो दण्डित गरेको हो। अहिलेसम्म हामीले जति काम गर्नु परेको थियो, काम गर्न पर्ने ऐतिहासिक कार्यभार पुरा नगर्न नसकेकोमा, आफू अलिकति बिग्रदै गएकोमा होइन, दण्ड पनि हो र यो चेतावनी पनि हो, अहिले नै सचिव है भन्ने चेतावनी हामीले त्यसलाई सहज रूपमा स्वीकार गरेका छौँ।
के त अब सच्याउनुहुन्छ त? जस्तै ओलीजीलाई फाल्न लागिसक्यो नेकपा एमालेको नेतृत्वले, सचिवालयमै ओलीजी अल्पमतमा, केन्द्रीय कमिटीसम्म फेस गर्छु, त्यसपछि अप्ठ्यारो परे छोड्छु, नभए छोड्दिनँ भन्नेमा ओलीजी। अब नेपाली काङ्ग्रेसमा शेरबहादुरजीहरूलाई विदा गरिदिइसक्यो, गगन थापाले कब्जा गरिसके पार्टी, अर्थात् पछिल्लो पुस्तामा आयो। मधेस केन्द्रित जो जो थिए ती सब सुवा भए, एकैचोटि सुवा भए। अब अरू पार्टीकै कुरा गर्ने हो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमै पनि कमल थापालाई विस्थापित गरेर राजेन्द्र लिङ्गदेन आएको इतिहास छ। तपाईँकै पार्टी मात्रै एउटा फेरि पनि निरन्तर पुष्पकमल दाहाल नै हो जस्तो देखिन्छ। तपाईँहरू कुनै भूमिका अर्थात् उनलाई विस्थापित गरेर आफू स्थापित हुने कोसिसमा लागेको वा नयाँ पुस्तालाई त्यस्तो पनि देखिँदैन। तपाईँहरू त कसरी उँभो लाग्ने त, खै त
होइन, यस्तो कुरा सही कुरा, मतलब हाम्रो पार्टीले यो अहिले त हामी नेपाली कम्युनिस्ट पार्टी भएका छौँ होइन, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहित अरू पार्टीहरू मिलेर यो पार्टी एकीकृत हुनुभन्दा अगाडि हाम्रो पार्टीको औपचारिक दस्तावेजको एउटा निष्कर्ष म तपाईँलाई सुनाउँछु।
मिलेर कृपया के भन्नु त,
हामीले के भन्यौँ भने हाम्रो ऐतिहासिक काम चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई फड्को मार्नु हो, तर त्यो हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। हामीले पछिल्लो पटक म उप प्रधानमन्त्री गृहमन्त्री भएको सरकारमा रहँदाखेरि हामीले के भन्यौँ भने अब हामीसँग अन्तिम अवसर जस्तो छ, त्यसैले गर्दाखेरि हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दु र एक सूत्र बनाएर काम गर्नुपर्छ भन्यो। हामीले त्यो काम पनि थालनी गरेका थियौँ, हाम्रो सरकारलाई निरन्तर दिन दिएन। हामीले त्यो बैठकमा, पूर्व पार्टीको बैठकमा के भनेको छौँ भने हाम्रो पार्टी यसरी नै यथास्थितिमा रहने हो भने, यसलाई गुणात्मक रूपमा वैचारिक सांस्कृतिक रूपान्तरण नगर्ने हो भने, यसको क्रान्तिकारी चरित्रलाई फेरि पुनर्स्थापित नगर्ने हो भने यसले आफ्नो राजनीतिक औचित्य पुष्टि गर्न सक्दैन र यसले चाहिँ देशको नेतृत्व पनि गर्न सक्दैन भन्ने निष्कर्ष निकालेको छ। हाम्रो दुर्भाग्य के भयो भने नि, यो निष्कर्ष हामीले सही निकालेका थियौँ, तर हामीले त्यो निष्कर्षलाई दस्तावेजमा राख्न सक्यौँ, त्यो पनि यो स्टेप त हो, तर वास्तविक रूपमा त त्यो निष्कर्ष लागू गर्न पर्यो नि, व्यवहारमा लागू गर्न पर्यो नि।
मतलब व्यवहारमा उतार्न सक्नु भएन
व्यवहारमा चाहिँ तदर्थवादी यथास्थितिवाद नै रह्यो, जे काम गरिरहेछ त्यही काम गर्ने भयो, त्यसैले यो परिणाम आयो र अहिलेको हालत आयो।
भनेपछि के अब के गर्ने त? अब पुष्पकमल दाहालजी के गर्ने?
अब हामीले त्यो रूपान्तर पुनर्गठनलाई हिजो जस्तोको कुनै पनि प्रकारले आफूलाई ठग्ने काम नगरी, धोका दिने काम नगरिकन साँच्चै रूपान्तरण पुनर्गठन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ एकीकृत पार्टीको। त्यो भन्दाखेरि हामी पाँचवटा क्षेत्रमा भनिराखेको छौँ, तपाईँलाई ठोसै भन्छु।
जस्तै सुनौ त, छोटोमा बताउनु है, किन तपाईँसँग धेरै विषय कुरा गर्नु।
हाम्रो विचार र छोटोमा विचार र सिद्धान्तको प्रश्न धेरै उपेक्षित भएका छ, वैचारिक आदर्श सिद्धान्तको प्रश्न धेरै उपेक्षित भएको छ। त्यसलाई हामीले नेपालको विशेषता सिद्धान्तक ढङ्गले प्रयोग गर्ने अझै विकास गर्नुपर्छ। मार्क्सवादलाई पनि पहिला जस्तो ठाउँमा छ त्यसै ठाउँमा ग्रहण गरेर हुँदैन। आजको 21औँ शताब्दीमा स्वयं मार्क्सवादलाई पनि विकास गर्नुपर्छ भनेर वैचारिक प्रष्टता र विकास हामीले पहिलो भनेको छ आवश्यकता रूपान्तरण गर्ने हो भने। दोस्रो आवश्यकता सङ्गठनलाई विधिमा पनि संरचनामा पनि फेर्नुपर्छ। हामीले विधिको पनि विकास गर्नुपर्छ। विधि पद्धतिलाई चाहिँ इन्कार गर्ने र व्यक्तिवाद लागू गर्ने, सामूहिकताको सट्टा व्यक्तिवाद लागू हुने, संस्थागत काम नहुने होइन, यो व्यक्तिवाद गुटवादको चाहिँ हुने होइन, जो छ यो स्थितिलाई गर्नुपर्छ। र संरचनागत रूपले पनि युवाहरूलाई होइन हामीले 50% पुर्याउँ सबै कमिटीमा भनेर अहिले मुभमेन्ट चलाइराखेका छौँ। त्यस कारणले विधि र पद्धतिको हिसाबले सङ्गठनलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ र संरचना पनि नयाँ विकास गर्नुपर्छ। तेस्रो हामीले के भन्छ भने हाम्रो पार्टीमा नेपालको राजनीतिमा भ्रष्टीकरण भएको छ जबरजस्त, त्यो नेपाली कम्युनिस्ट आन्दोलन पनि छ, त्यो हाम्रो पार्टीमा पनि छ। त्यस कारण यो भ्रष्टीकरणलाई अन्त गर्नको निम्ति हामीले शुद्धिकरणको अभियान, ठुलो अभियान चलाउनुपर्छ। तेस्रो। चौथो हामीले के भनेको छौँ भने जनतासँगको सम्बन्ध, जुन वर्ग र उत्पीडित समुदायले यो परिवर्तन ल्याएर हाम्रो पार्टी बनायो त्योसँगको सम्बन्ध खुकुलो भयो, दलाल तथा नोकरशाह पुँजीको सम्बन्ध चाहिँ बढ्दै जान थाल्यो। त्यसले गर्दाखेरि हामीले फेरि आफूलाई त्यही वर्गसँग जोड्नुपर्छ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने। पाँचौँ कुरा हामीले के भनेको छौँ भने विज्ञान र प्रविधि सङ्गठन सञ्चालन गर्न पनि, आन्दोलन निर्माण गर्न पर्ने र चुनावमा पनि यो प्रविधिको सदुपयोग गर्ने कुरामा हामी पछाडि पऱ्यौँ। यो चारवटै कुरा पाँचवटै कुरामा सच्यायौँ भने हामीले चाहिँ रूपान्तरण पुनर्गठन पार्टीलाई गर्छौँ र अहिले सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न र फेरि समाजवादको दिशातर्फ देशलाई लैजान नेतृत्व प्रदान गर्न सक्छौँ। यो गर्न सकिएन भने त अब हाम्रो औचित्य नै हुँदैन नि। हामीले जे कामको लागि भनेर यो पार्टी भनेका छौँ, वामपन्थी पार्टीको रूपमा पार्टी नचलाउने, सरकार चलाउँदाखेरि वामपन्थी सरकार जस्तो काम नगर्ने भएपछि किन औचित्य हुन्छ त? त्यसैले अब साँच्चै क्रान्तिकारी वामपन्थी पार्टीको रूपमा यसलाई रूपान्तरण गर्ने र हामीले फेरि संविधान अन्तर्गत नै यो देशलाई नेतृत्व गर्ने ठाउँमा पुर्याउने भन्नेमा हामी छौँ, हामी सक्छौँ भन्ने हामीलाई विश्वास छ।
अनि पुष्पकमल दाहालजीको अध्यक्ष अर्थात् संयोजकत्व अहिले के हुने?
अब उहाँले के भन्नुभएको छ भने हाम्रो एकता गर्दाखेरि त्योभन्दा अगाडि हाम्रो पूर्व पार्टीको केन्द्रीय समिति बैठकमा नि म अब छोड्छु महाधिवेशनमा गएर भन्नुभएको छ।
आउने महाधिवेशन कहिले हुन्छ?
यो मङ्सिरमा 11 देखि 15 सम्म हाम्रो महाधिवेशन छ।
तपाईँको मनसाय के छ?
माधव कमरेडले पनि भन्नुभएको छ। तर हाम्रो पार्टीको एउटा विशेषता के भने ऐतिहासिक एउटा सङ्घर्षबाट आएको हाम्रो पार्टी के छ भने लिडरसिपको चाहिँ रूपान्तरणको एउटा प्रक्रियामा हामी छलफल गरिरहौँ। अब लिडरसिप नै अर्को फेर्ने भनेकोमा चाहिँ अहिलेको लिडरसिपले नै त्यो पहल गर्नुपर्छ। अहिलेको लिडरसिपले नै अब मलाई भयो होइन,
मतलब नयाँ मतलब अर्को पुस्तालाई हस्तान्तरण
40 वर्षसम्म मैले लिडरसिप गरेँ होइन, मैले चाहिँ यो जनयुद्धको नेतृत्व गर्ने, यो परिवर्तनको आधार तयार पार्ने, शान्ति प्रक्रियाको नेतृत्व गरेँ, संविधान निर्माणको प्रक्रियाको नेतृत्व गरेँ, त्यसपछि सामाजिक आर्थिक रूपान्तरणको निम्ति पनि सरकारको नेतृत्व गरेँ। मैले जति गर्न सक्ने गरेँ, गर्न सक्ने त अब पनि गरौँला, तर मुख्य भूमिका म हुन्न भनेर उहाँकै इनिसिएसनमा वा प्रमुख नेताहरूकै इनिसिएसनमा नयाँ नेतृत्व राखेर अगाडि बढ्नुपर्छ। तर म एउटा कुरामा जोड दिन चाहन्छु, नयाँ नेतृत्व मात्रै होइन नि, अघि भनेको सबै कुरामा रूपान्तरण गर्न जरुरी छ।
के?
तर नयाँ नेतृत्व जो अहिलेकै नेतृत्वले पहल कदमी गरोस् नेतृत्व परिवर्तन गर्नको लागि, र नयाँ नेतृत्वसहित यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्ने गरी पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नुपर्छ भन्ने हाम्रो कुरा। मैले त्यसमा तिनवटा बुँदा भनेको छु हाम्रो पार्टीको बैठकमा र बाहिर पनि भनेको छु। एउटा, हाम्रै पार्टीले आफूलाई अघि भनेको जनताले दिएको दण्ड र वार्निङलाई बुझोस् र आफ्नै पहिलाको निष्कर्षलाई फेरि आत्मसात गरोस् र आफ्नो पार्टीलाई फेर्ने रूपान्तर पुनर्गठन गर्ने अभियान चलाउनु पर्यो। एक, त्यो सामान्य मात्रात्मक रूपमा एउटा प्रस्ताव पारित गर्ने अनि गर्दै जाउँला नि त भनेर हुँदैन, ठुलो अभियान आन्दोलन चलाउनुपर्छ पार्टीभित्र।
आमूल परिवर्तन,
दोस्रो चाहिँ नेपाली कम्युनिस्ट तथा वामपन्थीहरूको एकता गर्नुपर्छ, तर त्यो एकता चाहिँ चर्चा गरिए जस्तो यथास्थितिमा हुनुहुन्न, यता पहिलाको जस्तो मात्रै होइन, अहिले जस्तो छ त्यस्तै खालि पार्टी मात्रै जोडिदिउँ भनेर हुँदैन, त्यहाँ रूपान्तरित र पुनर्गठित पार्टीहरूको एकता हुनुपर्छ।
मतलब पहिलेको जस्तो हुनु भएन भन्न खोजे।
तेस्रो चाहिँ नयाँ वैचारिकी। नयाँ वैचारिक भनेको मार्क्सवाद, वामपन्थ र समाजवाद छोडिदिने भने होइन, तर नेपालको विशिष्टतामा सृजनात्मक नेतृत्व प्रयोग गर्ने गरी अगाडि बढ्नुपर्छ। यसरी तिनवटा नेपाल सापेक्ष
मतलब नेपाल सापेक्ष तपाईँले कुरा त्यो एउटा बताइदिनुहोस् त, तपाईँहरूले जो 62-63मा जुन परिवर्तनको नायकत्व ग्रहण गर्नुभयो नि, 12 बुँदे दिल्ली सम्झौता पनि भयो, त्यो माओवाद चाहिँ अब के भयो? त्यो असान्दर्भिक, त्यो सकियो, त्यो मासियो, त्यो
होइन, माओका शिक्षाहरू चाहिँ आज पनि सान्दर्भिक छन् भन्ने चाहिँ हामीले एकीकृत पार्टीले पनि ग्रहण गरेका छौँ। तर अहिले माओवादलाई हामीले पथ प्रदर्शक सिद्धान्तमा राखेका छैनौँ। यो एकीकृत
मतलब त्यो के यो सदीको लागि असान्दर्भिक भयो?
असान्दर्भिक भयो भन्दा पनि त्यसको बारेमा केही बहस त छँदैछ नि। हाम्रो साझा कुरो हाम्रो के भने पदावली कुन प्रयोग गर्ने भन्ने बारेमा चाहिँ बहसमा छ। अहिले मार्क्सवाद लेनिनवादलाई मात्रै हामीले पथ प्रदर्शक सिद्धान्त बनाएका छौँ। तर माओका शिक्षाहरू कतिपय अत्यन्तै महत्त्वपूर्ण छन् र त्यो अहिले पनि क्रान्तिकारीहरूलाई आवश्यक छ भन्ने कुरा चाहिँ स्वीकार गरेको कुरा भयो। तर माओवाद पदावली प्रयोग गर्ने बारेमा चाहिँ हाम्रो पार्टीभित्र एकीकताको सन्दर्भमा आउँदाखेरि सहमति भएको छैन र त्यो चाहिँ हामीले छोडेर अहिले मार्क्सवाद लेनिनवाद राखेको, त्यो बारेमा फेरि बहस हुन सक्ला।
मतलब कम्युनिस्ट पार्टीकै रूपमा अघि बढाउने तपाईँहरूको कोसिस हो?
कम्युनिस्ट पार्टीकै यस कम्युनिस्ट पार्टी वा समाजवादी पार्टी हुनसक्छ होइन, नाम अर्थमा होइन।
मतलब नाम फेरिन सक्छ, मतलब समाजवादी पार्टी,
मार्क्सवाद छोड्ने, वामपन्थ छोड्ने र समाजवाद छोड्ने हामी गर्दैनौँ। पार्टीको नाम त त्यो सार्थतलाई पक्रने गरी राख्न सकिन्छ, तर हाम्रो पार्टी कम्युनिस्ट पार्टी नै
मतलब कम्युनिस्ट नहुन सक्छ, कम्युनिस्ट नाम नहुन सक्छ।
अहिले त यसरी सोचिसकेका छैन हामीले त, हामी कम्युनिस्ट नै हो नि।
तर सर त्यो त कम्युनिस्ट त हो कि, तर मानिसले पत्याइरहेका छैनन् कि काङ्ग्रेस र कम्युनिस्ट फरकै देखिँदैन भन्छन्।
नपत्याएर होइन अहिले
अनि यो कारणले पनि मानिस प्रश्न गर्छ।
ठिकै, त्यही कारणले त मैले अघि भने नि, यही रूपमा पार्टी चलाउने दुईवटा कुरा गल्ती भयो हामीले भन्यौँ सिधै। हाम्रो पार्टीलाई क्रान्तिकारी वामपन्थी पार्टी जस्तो सरकार नहुँदाखेरि एउटा कम्युनिस्ट वा वामपन्थी सरकारले कसरी काम गर्नुपर्छ भन्ने दुइटै कुरामा हामी गम्भीर हुन सकेनौँ र यो हालत आयो त। त्यसै कारणले अहिले मैले भनेको नि क्रान्तिकारी वामपन्थी पार्टी नै बनाउने हो र हामीले देशको नेतृत्व गर्नलाई चाहिँ त्यसरी नै अगाडि बढ्ने हो। तर हामी सरकारमा जाने कुनै सम्भावना देशको नेतृत्व गर्ने सन्दर्भमा फेरि जब पैदा हुन्छ, हामी चाहिँ पहिलाबाट सिकेर यो देशमा एउटा वामपन्थी सरकारले संविधानको आधारमा, त्यसपछि हाम्रो शक्ति सन्तुलनको आधारमा, हाम्रो भू राजनीतिको आधारमा, हाम्रो साधन स्रोतको आधारमा, यो चारवटा आधारमा संविधानले दिशा निर्देश दिएअनुसार समाजवाद उन्मुख अर्थतन्त्र कसरी निर्माण गर्छौँ, समाजवाद उन्मुख विकास कसरी गर्छौँ, विभिन्न वैकल्पिक कार्यक्रम के दिन्छौँ भनेर चाहिँ सिरियसली अब जान्छौँ। होइन,
मानिस के भन्छन् भने काङ्ग्रेस चाहिँ कम्युनिस्ट जस्तो भयो अनि कम्युनिस्ट चाहिँ काङ्ग्रेस हुन खोज्यो, फलत दुईटै सुहा भए अनि यो नयाँ शक्तिको उदय भयो, राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्ता। अब यो खालको जुन प्र्याक्टिस छ, अर्थात् संसदीय निर्वाचनमा कम्युनिस्टको नाममा चाहिँ धेरै लामो यो थेगिँदैन, त्यसकारण अब झन्झन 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 ओह्रालोमा जाने हो।
त्यो हुँदैन,
उदाहरण चाहिँ भारत दिन्छन्, पश्चिम बङ्गाल सम्झन्छन्, त्रिपुरा सम्झन्छन्, यी अहिले भर्खरै सम्पन्न त्यहाँको राज्यको चुनावलाई पनि सम्झन्छन्, तामिलनाडुको।
त्यस्तो छैन, त्यस्तो छैन। नेपालको सन्दर्भमा अहिले पनि हामी सम्भावना सहित छौँ। हेर्नुहोस्, किनभने तपाईँले अघि भन्नुभयो नि काङ्ग्रेस चाहिँ कम्युनिस्ट, काङ्ग्रेस कम्युनिस्ट जस्तो भएन नि, काङ्ग्रेस झन् बिग्रिएको काङ्ग्रेस भएको होइन। कम्युनिस्टहरू चाहिँ सच्चा कम्युनिस्ट नभएको र प्रदूषित भएको र काङ्ग्रेस काङ्ग्रेस जस्तो हुन लाग्यो, यसरी भन्न मिल्छ। कुरो बुझ्नुभयो त?
भन्दा बिग्रिन्छ चाहिँ दुइटै बिग्रिया, दुइटै प्रभु।
बिग्रिया हो नि, त्यो त स्वीकार गर्नु पऱ्यो नि, त्यो त स्वीकार गरेर मात्रै सच्चिने प्रक्रिया सुरुवात हुन्छ। तर अब अहिले चाहिँ हामीले जुन खालको चाहिँ ठाउँबाट अगाडि बढ्नुपर्छ, त्यस अघि भनेको कुराहरूलाई स्वीकार गरेर सच्याएर जानुपर्छ, रूपान्तरित भएर जानुपर्छ।
सर, यो शताब्दीमा कम्युनिस्टको नाममा धेरै लामो राजनीति चल्न सक्छ र?
होइन, यो तपाईँले हेर्नुहोस्, तपाईँले एकचोटि हेर्नुहोस्, रुस र पूर्वी युरोपको घटना जब 90को दशकमा भयो, त्यसपछि अमेरिकी राइटर फुकुयामाले के लेखे भने the end of the history, इतिहासको च्याप्टर अन्त्य भयो। त्यतिखेर अब मार्क्सवाद कम्युनिजम भन्ने केही पनि देखा पर्दैन भन्ने भयो। अब कतिपय कम्युनिस्ट पार्टीहरूले झन्डा फाले, नाम फेरे, सबै कुरा गरे। तर त्यस पछाडि अहिले पनि संसारमा मार्क्सवाद, वामपन्थ र समाजवादको आन्दोलन अगाडि बढिराखेको छ र त्यो चाहिँ होइन रहेछ भन्ने उनीहरूले गल्ती स्वीकार गरिसके। अब अहिले सुन्नु न, एकदम भएको छ, हेर्नुहोस्,
कहाँ बढ्या छ त्यो तहमा, कहाँ बढ्या छ र? सोभियत सङ्घको विघटन, त्यो युरोपतिरको त्यो पतनको अवस्था, अब यसो तपाईँहरूले देखाउनु खोज्या क्युबा देखाउनु होला, अब भेनेजुएलाको हविगत अहिले देख्दै हुन्छ।
अहिले भनौँ न, अब चीन हेर्नुहोस्, चीनले विश्वकै नेतृत्व गर्ने दिशातिर गइराखेको छ।
मैले चिनिया
हेर्नुहोस्, चीनमा अहिले चारवटा अभियान चलाइराखेको छ। एउटा भ्रष्टाचार विरोधी अभियान चलाइराखेको छ, एउटा वैचारिक अभियान चलाइराखेको छ, अर्को चाहिँ हाम्रो आफ्नै लोकतन्त्र छ, तर लोकतन्त्रमा निर्णय प्रक्रियामा आम जनताको पार्टी क्याडरको सहभागिता भनेर पार्टिसिपेटरी मेथड संविधानमूलक लोकतन्त्र अभ्यास गरिराखेको छ। र अर्को चाहिँ उनीहरूले के गरेको छ, जनताको जीवनस्तर अझ माथि लैजाने, अझ माथि लैजाने भनेको छ। र चीनले विश्वको नेतृत्व गर्ने प्रक्रियामा आइसकेको छ। अब त्यहाँ चिनिया विशेषताको समाजवादको कुराकानी गरिराखेका छन् र उनीहरू समाज हामीले हाम्रो नेपालको विशेषताको भन्यो नि, हामीले त
चिनिया विशेषताको न उसले त कपी रुसको गरेन नि, माओले अलग ढङ्गले कल्चरल रिभोल्युसन गरे, देङले आफूलाई परिष्कृत गराए, देङको पोलिसी यदि लागू नभएको भए चीन यो तहमा पुग्थ्यो त, जुन कम्युनिस्टको तपाईँहरू कुरा गरिरहनु भएको छ।
ल हामी त त्यही भनिरहेछौँ त। अघि मैले तपाईँलाई भने नि, अघि मैले त्यही भनेको थिएँ नि त, हाम्रो नेपाली विशेषताकै अगाडि बढ्छौँ हामी। हामीले मार्क्सवादलाई पनि विकास गर्ने भनेका छौँ। किन
फुँदा चाहिँ किन जोडिरहने त कम्युनिस्ट भने के? अब नेपाली विशेषताको भनेपछि किन कम्युनिस्ट भन्नु पर्यो भन्नु
त्यो कम्युनिस्ट भने फुँदा होइन, त्यो फुँदाको कुरा होइन नि, त्यो त एसेन्सकै कुरा हो नि। त्यो सारलाई पक्रिने गरी रूपमा जे नाम पनि राख्न सक्नु होला तपाईँ, तर त्यसो भनेर चाहिँ अरू कुनै त्यसको विरोधी नाम त राख्नु भएन। तर मुख्य कुरा त नि मार्क्सवादलाई नै विकास गर्नुपर्छ, नेपालको समाजको सन्दर्भमा राजनीतिक कार्यदिशाको विकास गर्नुपर्छ र नेपालको सन्दर्भमा चाहिँ हामीले सङ्गठनात्मक विधि र संरचनाको विकास गर्नुपर्छ भन्नेमा हामी छौँ।
कसरी?
त्यसैले कुनै पनि तपाईँले भन्नु न, दुईवटा कोणबाट मात्रै भन्नु न, मार्क्सवादलाई वामपन्थलाई अहिले तात्कालिक रूपमा प्रहार गरिरहेको स्थिति हुँदा पनि तपाईँ हेर्नुहोस् त, अहिले पुँजीवादी विश्वहरूमै के, साम्राज्यवादी विश्वमै के छ भने सबले रिथिङ्किङ प्रोसेस चलाएको छ। यो अहिलेको पुँजीवाद यसरी चल्ने हो भने त यो पृथ्वी नै रहन्न, मानव जाति नै रहन्न।
सर तपाईँहरूलाई
ग्लोबल वार्मिङ यो प्रक्रिया चाहिँ क्लाइमेट क्राइसिसको प्रक्रियाले नै ध्वस्त बनाउँछ तपाईँको एउटा।
सर
त्यस कारणले नै समाजवादको भविष्यको बारेमा चर्चा भइरहेको छ। दोस्रो कुरा चाहिँ विज्ञान प्रविधिको प्रयोग। अहिले भन्नुहोस् त, विज्ञान प्रविधिको प्रयोग हामीले गरिराखेका छौँ, तर विज्ञान प्रविधिले कति पुँजीको केन्द्रीकरण होइन गरिराखेका छ भन्ने कुरा त झन् बढेर देखा परिरहेको छ होइन। केही मुठीभर मान्छेहरूको हातमा विश्वको सबै पुँजी चाहिँ केन्द्रीकरण हुने प्रक्रिया गरिरहेको छ। तपाईँले मार्क्सवादलाई आजको सन्दर्भमा विकास गरेर आफ्नो देशको विशेषतामा सुधार गरेर लागू गर्ने एउटा कुरा हो, तर तपाईँले यसबाट अलग भएर गर्न सक्नुहुन्न होइन। यसले त विश्व नै धान्ने, अहिलेको पुँजीवादको प्रक्रियाले त पृथ्वी नै नष्ट हुन्छ, मानव जाति नै नष्ट हुन्छ। विज्ञान र प्रविधिको प्रयोग मानव जातिको हितका निम्ति प्रयोग हुँदैन, के मुठीभर व्यक्तिहरूको निम्ति प्रयोग हुन्छ। त्यस कारण यसलाई सही दिशातिर लैजान पनि समाजवाद चाहिन्छ भन्ने हाम्रो कुरा हो। तर नेपालको विषयमा आफ्नै मौलिकताको समाजवाद।
तपाईँहरूले ल्याएको जुन परिवर्तन छ नि, मैले दक्षिण एसियासँग तुलना गरेर सोधेँ कि अहिले दक्षिण एसियासँग नेपालको तुलना गर्नुहोस्, 62-63 देखि तपाईँहरूको एकलौटी चलेकै हो, मतलब 22 वर्ष लगभग तपाईँहरूको काङ्ग्रेसको एमालेको, अनि मधेस केन्द्रितवाला, अनि रासोपालाई नि यसो अनि राप्रपाहरूलाई नि अलिअलि यसो भाग त दिनुभयो, तर उनीहरू अलि त्यो तहमा बिटुलिया नदेखिएको देखियो।
हजुर, सरकारमा त राखेकै हो नि।
अब यसो हेर्दाखेरि भारतको आर्थिक उन्नति, बङ्गलादेशको उन्नति, अरू देशहरूको दक्षिण एसियामा उन्नति, यहाँसम्म कि भुटानको उन्नति आर्थिक प्रगतिको हिसाबले हेर्दा त हामीभन्दा त धेरै माथि उनीहरू पुगे। हामी त यो तहमा छौँ अहिले पनि, भनेपछि सबभन्दा कमजोर अवस्थामा छौँ। यो जुन परिवर्तन तपाईँहरूले ल्याउनु भयो, यो परिवर्तन नै सान्दर्भिक रहेनछ है क्या हो? नेपाली जनलाई, नेपाल राष्ट्रलाई हित हुने जस्तो देखिएन। यहीँ एसपिपीको कोसिस भयो, यहीँ आइपिएसको कोसिस भयो, एमसिसी त छँदैछ, तपाईँहरूले एक हिसाबले ड्रामा जस्तो गर्नुभयो, फेरि त्यसलाई अनुमोदन गराउनु भयो।
होइन होइन होइन, हाम्रो त मतभेद छ त्यसमा,
बिआरआईको अर्को कार्यान्वयनको कुरा उप पनि प्रश्न, पश्चिमाले भन्यो बिआरआई ल्याउने, हाम्रो किन नल्याउने? यी यावत विषय त क्रीडास्थल त तपाईँहरूले बनाएको होइन भने।
हामीले बनाएको होइन। मतलब हाम्रो कमी कमजोरी व्यक्तिको नभइकन नेपालको परिवर्तन पछाडि जुन शक्तिहरूले, पार्टीहरूले सरकार सम्हाले, तिनीहरूले यो बारेमा गम्भीरतापूर्वक राष्ट्रको हितलाई केन्द्रबिन्दु राखेर देशभक्तिपूर्ण अडान कतिपय मामला लिन सकेका छैनन् भन्ने कुरा मैले पहिला नै भने, त्यो सत्य हो होइन। तर कुरो के हो भने नि, यो राजनीतिक परिवर्तन चाहिँ अलि मौलिक खालको परिवर्तन चाहिँ हो के तपाईँको राजनीतिक प्रणालीको हिसाबले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर त्यसलाई म मुख्य मान्दिनँ। मुख्य के मान्छु भने समाजवाद उन्मुख समावेशी लोकतन्त्र यो लोकतन्त्रको मुख्य चरित्र हो। संविधानमा संस्थागत गरिएको छ। तपाईँले समावेशीकरणको कुराकानी गर्नुहोस् होइन, तपाईँले चाहिँ अरू समाजवाद उन्मुख अर्थतन्त्र परिभाषित गरेको कुराकानी गर्नुहोस् होइन, मौलिक अधिकारको कुरा गर्नुहोस्, धेरै कुरा छ। तर त्यसलाई लागू गर्ने सवालमा भयो कमजोरी।
यो अलि भिन्न प्रकारको लोकतन्त्र हामीले यहाँ संस्थागत गर्न खोजेकै हो, तर त्यो भिन्न प्रकारको लोकतन्त्रको परिणाम नेपाली जनताले खोजे, तर राजनीतिक प्रणालीमा भएको परिवर्तन त देखियो। समाजवाद उन्मुख समावेशी लोकतन्त्रले जे जनतालाई दिनु पर्थ्यो त्यो डिभिडेन्ड दिन सकेन, त्यो प्रतिफल दिन सकेन। त्यहाँ भएको कमजोरीलाई स्वीकार गर्ने हो, तर यो परिवर्तनकै कारणले हो भने होइन। पार्टीहरूले आफूलाई त्यस अनुकूल ढालेर त्यस उद्देश्यका निम्ति काम गर्ने कुरामा चाहिँ जुन गम्भीरता र जुन आचरण नीति कार्यक्रम अगाडि बढाउनु पर्थ्यो त्यो सकेनन्। त्यो कुरा चाहिँ सत्य हो। यो कुरा लुकायो भने गल्ती हुन्छ, न पार्टीहरू सचिन्छन् न यो देश बन्छ, होइन। यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ। तर परिवर्तन आफै गलत होइन, परिवर्तनलाई परिमार्जन गर्नुपर्ने ठाउँमा छ, अगाडि बढ्दै जाउँ, परिमार्जन गर्दै सच्याउँदै संशोधन गर्दै जाउँ, तर यसको यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई चाहिँ खोज्नु हुँदैन।
त्यो त चाहेको भए भदौ 23देखि 27 बिचमा भलै तपाईँहरूले सुशीला कार्कीलाई गुण लगाइदिएको हुनाले एउटा वकिललाई न्यायाधीश बनाइदिएको अनि पछि प्रधान न्यायाधीश भएको र उनले अर्को इतिहास रच्ने मौका अर्थात् प्रधानमन्त्री पनि हुने अवसर पाएको हुनाले तपाईँहरूले लगाएको गुणको पैँचो त राम्रै, मतलब राम्रो ढङ्गले उनले सेवा गरिन्। तर अर्को पोलिटिकल महत्त्वाकांक्षी कोही मानिस त्यस्तो अवस्थामा प्रधानमन्त्री भएको भए त तपाईँको संविधान त च्वाइँ स्वाहा, तपाईँहरूले ल्याएको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्वाहा, तपाईँको राष्ट्रपति सेनाको भित्र गएर लुकेर 26 गतेसम्म 23देखि 26सम्म फरार, त्यो भूमिका नखेल्ने, तपाईँहरूले बनाएको प्रधानमन्त्री भागेर सैनिक क्याम्पमा, मन्त्री सब भाग्ने, त्यो त तपाईँहरूलाई गुण लगाइदिउँ सुशीला कार्कीले र यो सिस्टम यो संविधान अहिलेसम्म जेन तेन चलेको छ भन्नुहोस् न, तपाईँहरूले गुण लगाएको हुनाले, नत्र त अर्को कोर्समा गइसक्थ्यो नि राजनीति त।
यस्तो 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 हो, गइसक्न सके भए त गइसक्थ्यो नि त।
हो त राजनीतिक महत्त्वाकांक्षा मतलब पोलिटिकल मानिस भएन के।
गइ नसकेका कारणले नि कुनै व्यक्तिगत नगएको कारण चाहिँ व्यक्तिगत कसैको भूमिकाको कारणले होइन, व्यक्तिको भूमिकाको नि अर्थ रहन्छ। तर त्यतिखेरको शक्ति सन्तुलनले पनि 84को चुनावलाई 82मा ल्याउने र त्यस अन्तर्गतको लक्षित परिणामसम्म त पुर्यायो, तर पुरै ब्याक गर्न सकेन। त्यस कारणले व्यक्तिको भूमिका भन्दा नि अहिलेको शक्ति सन्तुलन त्यहाँ पुर्याएन भन्नुहोस् न, नेपाली जनताको चाहनाको विपरीत जान सकेन। र नेपाली जनताको एउटा चाहना जो छ सामाजिक आर्थिक रूपान्तरण चाहिँ हुनैपर्छ, सुशासन समृद्धि हुनैपर्छ भन्ने कुराको निम्ति जनताको आकांक्षाको अभिव्यक्ति अहिले चुनाव मार्फत भएको छ।
त्यस बेला कसैले, त्यस बेला तपाईँ एउटा बताउनु, तपाईँ बुझकी मानिस, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै बुझ्ने मानिस, सुपठित पनि भएको हुनाले कसैले त्यस बेला यो संविधान पनि म मान्दिनँ, यो मैले फालिदिएँ, म अब इन्टरिम एउटा सानो एउटा ड्राफ्ट तयार पार्छु र अघि बढ्छु भनेर भनेको भए त्यसमा सेनाले त्यही ढङ्गले साथ दिएको भए कसैको दैया चल्थ्यो?
तर के हुन्छ हेरौँ, होइन तपाईँले कसैले आएको भए, सेनाले साथ दिएको भए होइन
नो नो, त्यस बेलाको परिस्थिति त सबै भागाभाग थियो त, ज्यान बचाउन भागेका थिए त परिवर्तन गर्नेहरू।
भनेपछि त के हुन्छ र? होइन, अब यो सेनाको बारेमा मैले धेरै चर्चा गर्न चाहन्न, नेपाली सेनाको बारेमा होइन। नेपाली सेना अहिले सुकुम्बासी बस्तीबाट सुकुम्बासीलाई हटाउनसम्म जसरी निस्किया छ, यसले चाहिँ नेपाली सेना जो प्रतिष्ठित हुनुपर्ने हो, नेपाली सेनाप्रति सबैको आश भरोसा हुनुपर्ने, त्यसलाई केही कमजोर बनाएको छ। तैपनि त्योभन्दा बढी अहिले म चर्चा गर्न चाहन्न नेपाली सेनाको बारेमा। तर तपाईँ
नेताजीहरूलाई त बचाइदियो नि त सेनाले, नभए त हड्डी पसली बनाउने जस्तो देखिया थियो दृश्य।
अर्को पनि आछ, नेपाली सेनाले नेताहरूलाई बचाएको पनि हो।
के तर सिंहदरबार किन बचाएन?
नेपाली सेनाले 24 गतेको यो घटना गरेर नेपाल नेताहरूलाई त्यहाँ पुर्याउन बाध्य बनाएको पनि हो भन्ने पनि चर्चा छ नि त।
चर्चा त जे जे गर्दा गरे, जे जे गरे पनि भयो, तर नेता बचायो सेनाले, व्यवस्था बचायो भन्नुहोस् न।
तपाईँ हेर्नुहोस् न, नेपाली सेना नेता बचायो,
नेता बचायो, व्यवस्था संविधान पनि बचाइदियो, रामचन्द्रलाई नि बचाइदियो।
नेताहरूलाई यो पनि तर्क छ नि, नेताहरूलाई त्यहाँ पुग्न बाध्य बनाउने परिस्थिति पनि सेनाले सिर्जना गर्यो भन्ने पनि त छ नि। म तैपनि अहिले छलफल गर्न चाहन्न नेपाली सेनाको बारेमा, तर यो गम्भीर कुरा छ, किनभने नेपाली सेनाप्रति सबैको आस्थालाई कायम राख्ने, सबैको प्रेम नेपाली सेनाप्रति हुने आवश्यकता छ। तर त्यो कुरामा केही न केही कमजोरीहरू देखा पर्न थालेको छ र चिन्ताको विषय बनेको छ। तैपनि मैले धेरै चर्चा गर्न चाहन्न।
तर मैले के भन्छु भने
होइन, सेना परिचालन गर्नुपर्ने प्रधानमन्त्री नै भाग्ने, अनि परमाधिपति राष्ट्रपति बाथरुमतिर बसेर बस्ने अनि भाग्ने, अनि कहाँबाट हुन्छ त सर?
त्यस्तो होइन नि, तपाईँले त्यसो भनेर फेरि लैजाँदै हुनुहुन्छ मलाई सेनाको बहस गर्न। अहिले यो कहाँबाट आयो? यो सुरक्षा परिषद पारित गरे हो सुकुम्बासी हटाउन सेना वक्तव्य सुरक्षा परिषद मिलिट्री प्रधान सेनापति वक्तव्य दिन सुरक्षा परिषद पारित गरे हो
कुन चाहिँ प्रधानमन्त्रीले हरायो होला नि त, प्रधानमन्त्री कुन बालेन्द्र शाहले हरायो होला नि।
कुन प्रधानमन्त्री? होइन होइन, पहिला भने अहिले पनि मिल्दैन नि, सुरक्षा परिषदको कुरा छैन। एउटा कोहीले अराजमा पाउँछ,
त्यस बेला सुरक्षा परिषद बैठक बसेर सेना परिचालन गर्नु पर्दैन थियो प्रधानमन्त्रीले भने, भाग्ने हो त प्रधानमन्त्री।
त्यो गर्नु पर्थ्यो कि पर्थेन छोड्नुहोस् न, त्यो गर्नु पर्थ्यो कि पर्दैन त्यो अर्को कुरा हो। त्यसको पछाडि थुप्रै कारणहरू छन्। त्यतिखेरको प्रधान सेनापतिलाई हामीले 23 गते बेलुका नै राजीनामा दिनुपर्छ भनेर भनेका हौँ, त्यो आफ्नो ठाउँमा छ, हामीले त मागै गरेका छौँ। तर
राजीनामा कसले
तत्कालीन प्रधानमन्त्रीले 23 गते बेलुका नै दिनु पर्थ्यो भने अब त्यस कारण मैले तपाईँले फेरि सेनामा लैजान खोज्नु होइन।
तत्कालीन दिनु पर्थ्यो भने ओलीजीले। न न न भयो कुरा त के भयो, यो त बुझ्नु पर्यो नि आम मानिस।
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु ल, प्रधान सेनापतिले वक्तव्य कसको आदेशले दिए?
कुन चाहिँ वक्तव्य त सबै भागेपछि के गर्ने त, उपाय छैन।
24 गते बेलुकाको वक्तव्य। 24 गते बेलुका, 23 गते बेलुका त्यो किन नदिया?
राज्य त खाली रहन्छ त। एउटा भोटल
24 गते बिहान त्यो किन नदिया? 23 गते बेलुका किन नदिया?
अब त्यो घडी
24 गते सेनाको वक्तव्य आएपछि केही भएन होइन त? सेनाले अब केही पनि नगर्ने भनेर त्यो वक्तव्य दियो भनेर कसैले तर्क गर्यो भने के हुन्छ? त्यस कारणले म सेनाको बारेमा अहिले बहसमा जान चाहन्न। तर नेपाली सेना नेपाली जनताको निर्णायक घडिएको आफ्नो देशको रक्षा गर्ने आस्थाको केन्द्र बनिराख्नुपर्छ भन्ने सोच राख्छु। तर केही गडबडीहरू भएका छन् होइन। सुकुम्बासी उठाउन पनि सेना निस्कनुहुन्छ
पकड गुम्यो, पुराना पार्टीहरूको जनतामा पकड सुहा भयो के, त्यसपछि त त्यो भ्याकुम रहँदैन त राजनीति त, अर्को तागत आइहाल्छ नि, जो भए नि आउँछ नि त।
होइन? त्यो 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 कुरा त्यही तागत 24 गते बिहान किन आएन, 23 गते बेलुका किन आएन?
होइन, घडी पला त त्यो अलग पार्ट भयो, अलग समय भयो।
परिस्थिति नै अर्को हुन्थ्यो नि। त्यस कारण म त्यसमा अहिले जान चाहन्न। मैले के भन्छु भने जनता, हाम्रो पार्टीहरूले त यो कुरा त स्वीकार गर्नै पर्छ नि बाबा, हाम्रो कमजोरी भयो। त्यो कमजोरी के हो भने सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई, सुशासन र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउने र जनताको जीवन फेर्ने काममा कमजोरी भयो। यो कुरा स्वीकार गर्नुपर्छ। आफ्नो भ्रष्टीकरण, प्रदूषणलाई स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ र सुशासन समृद्धिको पक्षमा फड्को मार्ने गरी फेरि अगाडि गर्न आफू तयार पार्नुपर्छ। यो त क्लियरै छ नि। जसले यो स्वीकार गर्दैन त्यसले अबको राजनीतिक भूमिका निर्वाह गर्न सक्दैन।
सर म तपाईँलाई कहाँ प्रवेश गराएँ, यसले सूचनामूलक ढङ्गले पनि आम दर्शकलाई म प्रस्तुत गर्न चाहेँ। जब खड्गप्रसाद ओलीजी बिरामी थिए, शिक्षण अस्पतालमा सुतिरहेका थिए, तपाईँ ओलीजी कहाँ भेट्न जानुभयो अनि ओलीजीका वरिपरि अरू नेताहरू पनि एमालेका थिए। ओलीजीले तपाईँहरू बाहिर गइदिनुहोस्, म नारायण काजीसँग अलग्गै कुरा गर्छु भनेर भने अरे। सुनेको मैले एक घन्टा जति तपाईँहरू बिच अन्तरङ्ग संवाद भयो रे। त्यसको भोलिपल्ट पुष्पकमल दाहालजी फेरि दौडेर ओलीजी भेट्न गए। अहिले अन्तरकुन्तरमा यसो सुनिन्छ केपी ओलीजीलाई विस्थापन गर्ने कोसिसमा एमालेको नेतृत्व लागेको देखिन्छ। विद्या भण्डारीजीको नवीकरण सदस्यता पनि एमाले गर्यो। अनि पुष्पकमल दाहालजी बारम्बार बोलिरहनु भएछ, होइन अब हामी कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ, नउभिए हाम्रो भविष्य छैन भनेर उहाँ सार्वजनिक रूपमा धारणा पनि राखिरहनु भएको छ। यो के ओलीजी के चाहनुहुन्थ्यो, के कुरा भएको थियो, तपाईँका कुरा सुनाउन अलिकति यो पनि।
यसमा दुईवटा कुरा छ। पहिलो कुरा त बिरामी भेट्न जाँदाखेरि पनि राजनीतिक वार्ता गर्न गएको भनेर सोच्नु भएन। बिरामी भेट्न गएको हो।
होइन अरूलाई नै हटाइदिएपछि त तपाईँहरू अन्तर
अब यस्तो हो, बिरामी भेट्न गयो यसो गएको बेलामा अरू साथीहरू पनि खुरुखुरु पसेपछि एकछिन पस्नुहोस् न भनेर भन्नुभएको उहाँले, त्यति हो। त्यस कारणले कुनै राजनीतिक एजेन्डामा वार्ता गर्न
राजनीति कुनै भएन।
स्वाभाविक रूपमा अलिअलि त हुन्छ, तर राजनीतिक एजेन्डामा वार्ता गर्ने त्यहाँ मुडै छैन नि। उहाँ बिरामी हुनुहुन्छ, अपरेसन गर्ने भन्ने फेरि तयारी छ। त्यो बेलामा हामीले चाहिँ स्वास्थ्य लाभको कामना गर्न गएको, म पछि हाम्रो संयोजक कमिटी प्रचण्ड पनि त्यसैको लागि गएको। त्यस कारण त्यहाँ राजनीतिक वार्ता गर्न गएको, पार्टी एकताको सन्दर्भमा छलफल भयो, गम्भीर वार्ता भयो भन्ने कुरो सत्य होइन।
अनि यो एकताको कुरा आइरहेछ यो।
अब रह्यो एकताको कुरा होइन, एउटा कम्युनिस्ट हुनुको नाताले मैले त सधैँ भनिराखेको छु नि, सैद्धान्तिक र रणनीतिक रूपमा त नेपालका कम्युनिस्टहरू सबै एउटै केन्द्रमा आउनुपर्छ भन्ने हिजो पनि आवश्यकता थियो र प्रयास गरियो। त्यसलाई के कति कारणले कसले असफल पाए इतिहासले निर्मम समीक्षा गर्नेछ, त्यसको परिणाम हामीले भोगिराखेका छौँ।
र अहिले पनि सैद्धान्तिक र रणनीतिक हिसाबले नेपाली कम्युनिस्टहरूले एउटै केन्द्र बनाउनु पर्छ भन्ने कुरा त हामी भन्छौँ नि, तर तत्काल त्यो सम्भावना भइहाल्छ भन्ने मलाई लाग्दैन कुनै।
ए कठिन छ
किनभने मैले अघि भने नि, आफ्नो पार्टीको रूपान्तर र पुनर्गठन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको रूपान्तर र पुनर्गठन सहितको एकीकरण अहिलेको आवश्यकता हो। यथास्थितिमा एकताले अपिल गर्न सक्दैन। यथास्थितिमा होइन, रूपान्तरित र पुनर्गठित नेपाली कम्युनिस्ट आन्दोलन चाहिएको छ। त्यो ढङ्गले एकता गर्नु त पर्छ, तर अहिले त्यसको निम्ति वातावरण तयार भइसकेको छैन। त्यो तत्काल निकट भविष्यकै सम्भावना हो भन्ने मलाई लाग्दैन।
यो। तपाईँहरूलाई अझै पनि लाग्छ नेपालमा कम्युनिस्टका नाममा राजनीति गर्न सकिन्छ, अर्थात् नेपाली जन आकर्षित हुन्छन् भनेर तपाईँहरू कुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ? हिजोका दिनमा तपाईँहरूप्रति आकर्षित हुने मानिस भनेको एउटा गरिब दिनदुखी, यो हाम्रा लागि हेर्ने पार्टी हो, यी नेताहरू गरिब दिनदुखीलाई हेर्छन्, त्यसकारण एउटा वर्गले तपाईँहरूलाई रुचाउँथ्यो, सहयोग पनि गर्थ्यो। अर्को तपाईँहरू एउटा देशभक्त शक्ति हो भन्ने रूपमा पनि मानिसले त्यसरी बुझ्थे। तपाईँहरूको यो दुइटै नारा भुत्ते भयो के?
होइन, हाम्रो
गरिब दिनदुखीबाट तपाईँहरू धेरै टाढा पुगिसक्नुभयो, देशभक्त हो भनेर कम्युनिस्टहरूलाई मान्ने आधारै कमजोर फितलो भइसक्यो नेपालको सन्दर्भमा।
जीवरामजी,
कहाँ कुन कुन मान्छेले सहयोग गर्छ र जिउँछ के पार्टी?
हाम्रो कमजोरी भयो भन्ने त्यो त्यस कारणले चारित्रिक वैचारिक सांस्कृतिक स्खलन भयो, त्यस कारणले वैचारिक सांस्कृतिक सङ्कट देखा पर्यो नेपाली कम्युनिस्ट आन्दोलनमा र हाम्रो पार्टीमा पनि।
अब
त्यसैले ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको प्रक्रिया अगाडि बढाउनुपर्छ, पुनर्गठनको प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यस कारणले भनेको। तर हामी सत्य, न्याय र ठिकको पक्षमा उभिने गरी आफूलाई रूपान्तरित पुनर्गठित गर्नुपर्छ। त्यसो गऱ्यो भने सम्भव छ र नेपालमा वामपन्थीहरूले नै नेतृत्व गर्न सम्भव छ।
वामपन्थीहरूले नै हो
सम्भव छ, एकदम एकदम।
यो
तर तपाईँले टाइममा हस्तक्षेप गर्नुहुन्न, आफूलाई रूपान्तर पुनर्गठन अहिले गर्नुहुन्न। अहिले आफ्नो पार्टीको रूपान्तर र पुनर्गठन, अरू पार्टीहरूलाई पनि रूपान्तर र पुनर्गठनको प्रक्रियामा सामेल गरेर एउटा केन्द्र बनाउने प्रक्रियामा तपाईँ जानुहुन्न भने चाहिँ यसले हस्तक्षेप गर्न सक्दैन। तर पहिलो चाहिँ यथास्थिति होइन, आफ्नो पार्टीको रूपान्तर र पुनर्गठन। दोस्रो, यसरी रूपान्तरित पुनर्गठित पार्टीहरूको सिङ्गो कम्युनिस्ट आन्दोलनको रूपान्तरणको पुनर्गठनको प्रक्रिया अगाडि बढाउन एकीकरण भयो भने अहिले पनि हेर्नुहोस् तपाईँले, हामी त अहिले छौँ नि त, होइन?
सबै जोड्दा 20% सर, 65%बाट तपाईँहरू सबै कम्युनिस्ट जोड्दा अहिले 20%।
त्यसले के फरक पर्दैन। पहिला कस्तो थियो र 15 वर्ष अगाडि भारतमा बीजेपी दुईटा सांसद थियो,
होइन, भाजपा त अब तपाईँहरूको नजरमा त राइटिस्ट विङ हो नि, कम्युनिस्टहरूको अवस्था हेर्नु भारतमा,
है होइन? मतलब पार्टीहरू कम्युनिस्टहरू त्यो पनि केही भएको छैन। हेर्नुहोस्, केरलामा कहिले पनि सुन्नुहोस्,
त्रिपुरा, केरला अनि पश्चिम बङ्गाल
केरलामा कहिले पनि लगातार दुई पटक एउटै पार्टीले सरकार गरेको थिएन, सिपिआइएमले गर्यो। त्यस कारणले उनीहरू जाने ट्रेन्ड त्यहाँ आम जनतामा त्यस्तो थियो।
पहिले गरे हुनाले गयो भने।
दुई पटक कुनै पनि पार्टीले सरकार चलाएको थिएन, सिपिएमले मात्रै चलायो। तैपनि भारतमा कम्युनिस्ट आन्दोलन कमजोर भएको छ भन्ने कुरा स्वीकार गर्ने त्यहाँको साथीहरूले पनि आफूले पुनर्गठनको प्रक्रिया गरे। तर नेपालको सन्दर्भमा हामीलाई के विश्वास छ, आत्मविश्वास छ भने हामी सक्छौँ। तर प्रोभाइडेड शर्त के हो भने हामीले आफ्नो रोग पहिचान गरेर रूपान्तर र पुनर्गठनको आन्दोलन अभियानलाई आन्दोलनकै रूपमा चलाउनुपर्छ। त्यसो गऱ्यो भने सम्भव छ र हामीले नेतृत्व गर्न सक्छौँ।
अब यो म यसो अलिकति कार्यक्रमको अन्त्यतिर आएँ कि यो सिस्टम, यो संविधान चल्छ यही रूपमा, यसरी चल्न सक्छ यो प्रणाली?
होइन, संविधान त हामीले परिमार्जन गरौँ, आवश्यकता अनुसार संशोधन गरौँ पनि भनेका छौँ। अहिलेकै सरकारको कुराकानी गर्नुहोस् न, अहिले भर्खर मैले सुन्दै थिएँ, हामीले यो संविधानलाई संशोधन गर्ने परिमार्जन गर्ने प्रक्रियामा हाम्रो सहमति हुन्छ, होइन? तर चाहिँ अब सरकारले केही राम्रा गरेको कुरामा पनि हाम्रो सहमति हुन्छ। जस्तो भने अहिलेको प्रधानमन्त्रीले मुख्यतः यो चाहिँ उद्घाटन शिलान्यास नगर्ने भन्नुभएको छ, व्यवहारमा पनि देखाएको छ नि, त्यो राम्रो कुरा हो। किन ब्यागेज नभइकन, ब्यागेज नबोलेको कारणले उहाँलाई त्यो सफल पार्नुभयो, त्यो कमिटमेन्ट देखा पर्यो। त्यसै चाहिँ पासपोर्टको कुरा, लाइसेन्सको कुरा, होइन, तुरुन्तै दिने व्यवहारमा कति भएको छ त्यो चाहिँ होइन है भन्छन् कतिपय, हो भने सरकारले भनेको कुरा त्यो राम्रो कुरा भयो, होइन? यी केही कुराहरू राम्रा छन्, होइन? तर अब अहिले भन्नुहोस् न, सरकारले नै तपाईँको चाहिँ नीति तथा कार्यक्रममा राष्ट्रपतिले सरकारको नीति कार्यक्रम पढ्छ, प्रधानमन्त्री उठेर हिँड्नुहुन्छ, त्यसमा भोट दिन पनि जान्नुहुन्न धन्यवादमा, होइन? के भन्ने के यसलाई, होइन?
रामचन्द्र पौडेलजी उहाँको नायक हुन सकेन के?
अब रामचन्द्र पौडेलको कुरा छोड्नुहोस् न, व्यक्ति रामचन्द्र पौडेलको कुरा छोड्नुहोस् न, सरकारको नीति कार्यक्रम हो। सरकारको नीति कार्यक्रम संसदमा पेश भएकोमा संसदले धन्यवाद दिन्छ, त्यो धन्यवादमा भोट हाल्न जान्नुहुन्न उहाँ।
होइन। अनि तपाईँको सुकुम्बासीहरूको सन्दर्भमा पनि सुकुम्बासी बस्तीलाई जसरी हटाइयो त्यो अमानवीय पनि छ, होइन।
सुकुम्बासी चाहिँ कसले बनाएको?
ए होइन, सुकुम्बासी कसले बनायो भने त ऐतिहासिक परिघटना छ त्यसको।
37 वर्षदेखि त काङ्ग्रेस र कम्युनिस्ट नै थिए।
तर त्यसको भनेको मतलब त्यसको मतलब सुकुम्बासीलाई जे गर्दा पनि हुन्छ। तपाईँ सुकुम्बासी किन भए त? सुकुम्बासी हुनुहुन्थ्यो, तपाईँलाई सुकुम्बासी बनाउनेहरू त्यसो भन्नुहुन्छ
होइन, मान्छेलाई यस्ता सुकुम्बासी बनुन्जेल चाहिँ के हेरे काङ्ग्रेस कम्युनिस्टले भन्न खोजे मात्रै
होइन? त्यो बारेमा भन्न सकिन्छ, होइन। त्यो पनि पछिल्लो वर्षमा कानुन संशोधन गर्ने, जसरी पनि समाधान गर्ने भन्ने प्रक्रिया गइसकेको थियो, होइन।
होइन। त्यो त अब के पनि सक्यो, बाटो देख्यो, अब सबै सिद्धिसकेपछि देखेर बुझेर के गर्ने भने।
तर अहिले होइन, सार्वजनिक घोषणा गरेको थियो नि त हामीले, सार्वजनिक घोषणा गरिरहेको थियो नि त, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर कार्यक्रमको घोषणा थियो, ऐनहरूको संशोधनको प्रस्ताव थियो, त्यो अनुसार अगाडि बढिसकेको थियो। अहिले पनि हामीले चाहिँ त्यसो गर्नु हुँदैन भने होइन, तर सुकुम्बासीको गैर सुकुम्बासीको त्यसको डाटा लिने अनि सुकुम्बासी वास्तविक सुकुम्बासीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गर्ने वा त्यहीँ राख्न सकिने भए कतिपय ठाउँ त त्यहीँ राख्नुपर्छ नि त, कतिपय ठाउँ सरकारलाई चाहियो त्यहाँबाट हटाउनुपर्छ, कतिपय ठाउँ उनीहरूले खनजोत गरेको, आफ्नो पसिना बगाएको, आफ्नो संस्कृति त्यहाँ बनिसकेको ठाउँमा त्यहीँ राख्नुपर्छ, त्यो व्यवस्था यसरी गरिन्छ भनेर कन्भिन्स गर्ने, त्यस पछाडि चाहिँ गर्ने कुरा हो नि त, त्यो पनि छैन, होइन।
तपाईँसँग व्यक्तिगत विषय अलि उठाउँ है।
हजुर,
तपाईँ गोर्खाको मानिस, गत चुनावमा तपाईँ पुग्नुभयो सर्लाही, पुष्पकमल दाहालजी पुग्नुभयो उहाँ पूर्वी रुकुम। यो तपाईँहरू सिनियर नेताहरू यो भागम भाग किन, यताबाट उता भागेको छ, उताबाट उता भागेको छ, के गरे यो?
यसमा चाहिँ कस्तो छ भने यो पार्लियामेन्ट्री कोणबाट हेर्दा यो भागम भाग पनि हो, तर हामीले चाहिँ कुनै नेताहरू कुनै एउटा ठाउँ मात्रै टिकिरहने, त्यहाँ मात्रै हेर्ने गऱ्यो भनेदेखि चाहिँ बिग्रिन्छ भन्ने हाम्रो सोच पनि छ। त्यो सोच ठिक कि बेठिक छलफल छ, होइन। प्रचण्ड कम्युनिटी एउटै ठाउँमा कहिले पनि लड्नु भएको छैन, होइन। म पनि सर्लाही चाहिँ त्यस्तै गरेर गएको हुँ। फेरि सर्लाही मेरो लागि एकदम नयाँ ठाउँ पनि थिएन कि, सर्लाही म सङ्गठन बनाउने गइरहेको, मिटर ब्याजी आन्दोलन मैले त्यहीँबाट आफै गएर सर्लाहीबाट उठाएको सुरुमा, होइन। त्यसपछि चाहिँ विकास निर्माणको काममा पनि मैले जोडिराखेको, त्यहाँका साथीहरूले मलाई चाहिँ 69 सालदेखि यहाँबाट उठ्नुहोस् भनिरहेको, त्यो सबै सन्दर्भमा गएको हो। मूल कुरा के हो भने जुन ठाउँमा हो त्यसलाई कन्स्टिट्युन्सी आफ्नो बनाइराख्ने, त्यो बाहेक अन्त हेर्दै नहेर्ने भन्ने कुराबाट नेताहरू चाहिँ विचलित हुने भयो भन्ने हाम्रो दृष्टिकोणले काम गरे हो, होइन। तर यो बारेमा छलफल त हुन सक्ने।
यो के अब थेग्न चाहिँ थेगिन्छ त? यो समग्र अवस्था यसो हेर्दाखेरि जुन ढङ्गको नयाँ पुस्ताले सबै ठाउँमा चाहिँ आफ्नो पकड कायम गर्यो, आन्दोलनको स्पिरिट हेर्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत सबै क्षेत्रमा आमूल परिवर्तन चाहेको देखियो। न्यायालयमा पनि एक हिसाबले यसो त्यो विगतको सेटिङलाई काहीँ न काहीँ उसले ध्वस्त पार्ने जस्तो कोसिस गरे।
सेटिङलाई ध्वस्त पार्यो कि सेटिङ बनायो?
जे होस्, पुरानो सेटिङ त फालिदियो नि त। पुरानो सेटिङवाला 93 सालसम्म फल्ना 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 सालमा फल्ना फल्ना फल्नावाला हुन्छ वाला भने है मैले त्यो
त्यसो गर्दा हेर्नुहोस्, अहिले त एकछिन त रमाइलो लाग्छ त्यसो भन्नलाई। अब हेर्नुहोस्, मुख्य सचिवको बनाउने आफूलाई मन लाग्यो बनाउने, अब सिस्टम सुरु हुन्छ है। त्यसपछि चाहिँ अरू सबै आइजीको बनाउने आफूलाई मन लाग्यो बनाउने सुरुवात हुन थाल्छ। यो तपाईँ कति खतरनाक छ भने नि यो कुरो एकछिनलाई त रमाइलो आफूलाई सेटिङ चाहिँ भत्किया भने सच्याउनु पऱ्यो नि त।
होइन, हिजै बिगार्या हो नि त, हिजै बिगार्या हो नि त।
सच्याउन भनेर जनताले म्यान्डेट दिएछ, सच्याउन पर्छ होइन। फेरि अर्को सेटिङ बनाउनु लाग्ने, त्यसो गर्नु हुँदैन। एकछिन त हामीलाई रमाइलो लाग्छ, हेर्नुहोस् यो घातक छ, यो धेरै घातक छ, पछाडि हेर्नुहोस् है कति चाहिँ घातक हुनसक्छ भनेर, होइन। तर मैले यो सामान्य कुरा भने जस्तो भन्यो, तर अहिलेको सरकारलाई जनताले दिएको म्यान्डेट के हो भने सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर भनेर दिएको हो, होइन। उनीहरूले राम्रो काम गर्यो भने राजनीति गर्ने भने त जनताको सेवा गर्नेको निम्ति, विकास र समृद्धिको निम्ति, परिवर्तनको निम्ति हो। उहाँहरूले गर्यो भने मैले गर्न पाउनु पर्छ यो भन्न त मिल्दैन नि हामीले त। निश्चल राजनीतिज्ञहरूले, स्वच्छ राजनीतिज्ञहरूले त्यसो भन्न मिल्दैन नि हामी त। राम्रो काम गर्यो भने त ठिक, मैले नै गर्नुपर्छ भन्ने के छ? राजनीति जनताको सेवा र परिवर्तनको लागि हो, त्यो काम भयो भने ठिक छ भन्ने हो हामी चाहिँ, होइन। तर अहिले दुईवटा कुरा हामी एकदम गम्भीर रूपमा हेरिरहेका छौँ।
के थियो भने
एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा, हितको पक्षमा के गर्ला भन्ने हेरिरहेका छौँ हामी एउटा। दोस्रो हामी के गरिरहेका छौँ भने लोकतन्त्र के गर्ला। जस्तो लोकतन्त्रको बारेमा चाहिँ विश्वभरिको अहिलेको दक्षिणपन्थी लोकरिजाइवादी पार्टीहरूको जो प्रवृत्ति देखा परेको छ, यहाँ पनि त्यही प्रकारले पद्धति नमान्ने, होइन, यो रुल अफ ल नमान्ने, रुल अफ लको नाममा रुल अफ ललाई भत्काउने प्रक्रिया गर्न खोजिरहेको देखिन्छ।
त भत्काउने अनि त्यसपछि त बनाउने हो नि।
होइन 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 यस्तो छ,
तपाईँहरूले पनि त्यही गरे हो नि त। 47को संविधान तपाईँहरूले 62 63 सालमा भत्काइदिनु हो, अनि बन्यो 72को, अब सक्यो भने फेरि यसले भत्काउने नयाँ बनाउने।
त्यस्तो होइन नि। डेमोक्रेसीको के आफ्नो फन्डामेन्टल कुराहरू हुन्छ।
काङ्ग्रेसले त्यही भन्थ्यो 47 सालमा यो चाहिँ संसारको उत्कृष्ट भन्थ्यो, काङ्ग्रेसै उल्टो बाटो हिँडेपछि
त्यो होइन अभिव्यक्ति होइन, अभिव्यक्तिको सुन्न, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कि नगर्ने होइन। जस्तो अब पार्लियामेन्टमा नीति कार्यक्रम चाहिँ सरकारले प्रस्तुत गर्ने, प्रधानमन्त्री हिँडिदिने, आफ्नै नीति कार्यक्रमलाई धन्यवाद नदिने मिल्छ होइन। अनि नियमावलीमा लेख्ने प्रश्नोत्तर कार्यक्रममा जानुपर्छ भनेर अनि नीति त कार्यक्रममा जवाफ दिन पनि नजाने, यो डेमोक्रेसी हो त, यो डेमोक्रेसी हो यो। तपाईँ एकछिन मलाई भन्नु परेन कि सबैले सोध्दै हुन्छ यो ठिक छ। मलाई यो अहिले कस्तो चलिरहेको छ एउटा बौद्धिक वेश्यावृत्ति, हाम्रो पाला नै आउँथ्यो, ए माओवादी आइसकेपछि सब माओवादी, ती चाहिँ माओवादीको व्याख्या गरिदिने, प्रचण्डलाई अलौकिक देवदूत बनाइदिएर लेखिदिने होइन। अहिले पनि बौद्धिक वेश्याहरू देख्दाखेरि मलाई पीडा हुन्छ। कोही भन्छ त ओहो
मतलब नेपाली पावर ओरिएन्टेड छन्, मतलब शक्तिका पुजारी छन् नेपाली भन्ने अर्थ।
बालेनजीले त स्टेप चालेको एउटा बुद्धिजीवी लेखा हेरेको, स्टेप चालेको पनि मनपर्छ, खुट्टा त्यो माथि मञ्चमा गएको पनि चालेको लगाइ पनि मनपर्छ, अर्कोले के भन्छ अर्कोले के भन्छ, के भएका होइन। ठिक कुरालाई ठिक भने, बेठिक कुरालाई बेठिक भने। ठिक कुरा गरिरह्यो भने हाम्रो गर्ने पनि त्यही हो, हामीले नै गर्नुपर्छ भन्ने छैन भनेर हामी समर्थन गर्ने, बेठिक गऱ्यो भने विरोध गर्ने, त्यो पो हुनु पर्यो।
बालेन त झन् तपाईँसँगै बढी नजिक, तपाईँकै घरमा गएर धेरैचोटि बसेको म सम्झिरहेको छु।
अनि ठिकै छ,
त एउटा आफ्नो भाइ आयो त एउटा 36 वर्षको तन्नेरी आयो त झन् सहयोग गर्नुहोस् न।
मैले नराम्रो के भनेको छु त? मैले नराम्रो भनेकै छैन। राम्रो कुराको निम्ति त समर्थन गर्छु, सहयोग पनि गर्छु। किन हाम्रो राजनीति, मेरो राजनीति भनेर त मुक्ति यात्राको अभिन्न अङ्ग भने हो, मैले महत्त्वपूर्ण अङ्ग भने हो। राजनीति सेवाको निम्ति, परिवर्तनको निम्ति हो। त्यो काम उहाँहरूले गर्यो भने मैले गर्न पाउनुपर्छ, मैले पो गर्न पर्थ्यो भन्ने कुरा होइन, बरु सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
तर तपाईँहरू त्यो अपोजिसनमा उभिनुपर्छ भन्ने मान्यता राख्नुहुन्न रहेछ नि त, रहेनछ नि त। जस्तै तपाईँ मधेसमा तपाईँहरू फेरि सहभागी हुनुभयो सरकारमा, अर्को प्रदेशमा पनि तपाईँहरूको तृष्णा जागृत भएको छ अरे, ओलीजीले सहयोग गर्ने वचन दिएको छ
होइन। मधेसमा तपाईँलाई भ्रम भयो, मधेसमा त हाम्रो सरकारमै थियो नि पहिला, अहिले गयो होइन नि,
होइन? त्यही त त्यो बुझेँ, तर जुन परिस्थिति जुन परिवेश छ, अब सशक्त अपोजिसनमा यो अलग ढङ्गले सोचौँ भन्ने त तपाईँहरू राख्नु नि पाएसम्म त खाइरहने
पहिलेदेखि सरकारमा छौँ नि मधेसमा। त्यस्तो छैन। हामीले भनौँ न, अहिले भन्नु तपाईँलाई उदाहरण दिन्छु म, सबै प्रदेशमा सरकार चाहिँ हामी सहितको सरकार बनाउने प्रस्ताव आएको छ, हाम्रो सरकार प्रायोरिटी होइन भनेर हामीले
हो, त्यो सत्य हो।
भनिदिएका छौँ।
अब यो आउने स्थानीय तहको चुनाव लगभग 1-1.5 वर्षमा स्थानीय तहको चुनाव गर्ने तयारीमा सरकार लागेको छ। संविधान संशोधन त्योभन्दा पहिले गर्ने भन्ने सुन्नमा आएको छ। स्थानीय तहलाई गैरदलीय बनाउने, यो तल्लो गाउँ तहसम्म झगडा भयो, अलि अलग ढङ्गले जाउँ भन्ने सोच सायद बालेन्द्र नेतृत्वको सरकारको रासोपाको धारणा छ भन्ने बुझ्नमा आएको छ। यो के भन्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, संविधान निर्माण गर्दाखेरि त्यो विषय आएकै थियो होइन, त्यो विषय गर्न नहुने भन्ने पनि हामीलाई लाग्दैन होइन, तर छलफल गरौँ। तर कुरो के हो भने नि, तपाईँको नेपाली जनताको समाजको राजनीतिको यो वैचारिक सांस्कृतिक स्तर कस्तो छ भन्नेमा भर पर्छ के। रेड क्रसमा पनि पार्टीको चुनाव हुन्छ, पार्टीको चुनाव भन्ने भएको छ त छैन नि औपचारिक रूपमा त। रेड क्रसमा नि यो पार्टीको फल्ना ग्रुप, यो पार्टीको फल्ना ग्रुप भन्छ।
सबै ठाउँमा मिसमाल भयो, सबै ठाउँमा गन्दा मिसाइदिनु भयो।
स्थानीय नि त्यही हुने त त्यही हो आखिर, तपाईँ स्थानीय हुने त त्यही हो आखिर है। औपचारिक रूपमा घोषणा नगर्ने मात्रै हुने त त्यही हुन्छ है, पार्टी सिस्टम भइसकेपछि।
सिद्धान्त त स्थानीय तहलाई गैरदलीय बनाउने भन्ने सवालमा नेपाली कम्युनिस्ट पार्टीको विमति छैन।
त्यसमा हाम्रो कुनै होइन, हामीले छलफल गरेर औपचारिक निर्णय त गरेका छैनौँ, तर त्यो ठुलो कुरो होइन हाम्रो लागि। तर हुन्छ व्यवहारमा पार्टी सिस्टममा के हुन्छ, पार्टीकै हुन्छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, वरिष्ठ नेता, नेपाली कम्युनिस्ट पार्टी। सत्य संवाद बिदा दिनुहोस्, नमस्कार।
सत्य संवादको साथमा हाम्रो पात्रो।